खै के हो यो चामल?
चामल हो।
ग्रेन्टीमा आइपुगेको छ, यो कहाँको लागि, किन?
चामल। यो चाहिँ अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ दार्चुलाको ट्विन हटाएर चाहिँ त्यहाँ चाहिँ झुलुङ्गे पुल लगाउने भन्ने एउटा महाअभियान चलिरहेको यहाँहरूलाई सबैलाई जानकारी छँदैछ।
अलि ब्याक न, ब्याक न।
त्यही के अभियानमा चाहिँ उहाँ हाम्रो काका विष्णु इन्द्र राई काकाले चाहिँ अस्ति पनि 2000 रुपियाँ हामीलाई रकम दिइसक्नु भएको छ र जाने बेलामा मलाई भन्नु है, म 2 बोरा चामल चाहिँ दिन्छु भन्नुभएको थियो। अब हाम्रो जाने दिन चाहिँ अब एक दिन मात्रै बाँकी रहेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ दार्चुलाको टिममा श्रमदाताहरूले चाहिँ खानाको लागि चाहिँ यो चामल उपलब्ध गराइदिनु भएको छ। यसको लागि हाम्रो काकाजीलाई, मेरो चाहिँ फेरि आदरणीय काका हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो काका
ल,
केही भनिदिनुहुन्छ?
होइन, ठिकै छ,
हुन्छ।
एलएनटी चामल 2 बोरा चाहिँ।
मेरो भन्नु केही छैन कि श्रमदातालाई यसो अलिकति सहयोग धेरै दिनु नसके पनि मुठी मुठी गरेर यसो दिएको छु।
राहत मिलोस् भन्ने हिसाबले।
हजुरहरूलाई ग्रहण गरिदिनु, यतिमै भन्छु। धन्यवाद धेरै बोल्नु चाहन्छु।
अब कसैले यसरी हामीलाई श्रमदाताहरूको लागि चाहिँ यो खाद्यान्न चिजहरू दिन चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला भन्न पनि चाहन्छु। र धेरैजनाले दिने हुनुभएको छ र आज चाहिँ उहाँले सुरुवात गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ यो चाहिँ दार्चुलामा चाहिँ यहाँदेखि जाने आफ्नो आफ्नो खर्चले जाने, उहाँ बस्ने र खाने व्यवस्था चाहिँ हामी आयोजकले गर्ने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ सबै पकाउनेदेखि लिएर खाने सबै नै यहाँदेखि लाने कोसिस गर्दैछौँ। त्यहाँ चाहिँ फेरि बोकेर चाहिँ पुऱ्याउनु पर्दो रहेछ।
अब दिदी कहिले हामी यहाँदेखि मुभ हुन्छौँ त?
हामी 20 गते जान्छौँ यहाँदेखि, 20 गते जान्छौँ।
20 गते।
24 गते चाहिँ त्यहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ शिलान्यास गर्नुहुन्छ।
हजुर,
अनि श्रमदाताहरू चाहिँ अब हामी 20 गते जाने, 20 गते।
यो अहिलेसम्म टोटल कोषमा कति पैसा जम्मा भयो?
हाम्रो अहिले 1 करोडभन्दा बढी छ।
बढी छ।
हजुर, 1 करोड 13 लाख जति होला।
1 करोड कति लाख भन्नुभयो?
हजुर,
1 करोड 13 लाख।
1 करोड कति लाख भन्नुभयो?
1 करोड 13 लाख जति।
13 लाख।
हजुर, अहिलेसम्मको डिटेलमा चाहिँ। अब भरे बेलुकासम्म कति हुन्छ फेरि है। हजुर,
यो पैसा सङ्कलन गर्ने चाहिँ अहिले यो धरानदेखि मात्रै हुन्छ कि अथवा अन्य ठाउँबाट पनि हुन्छ, के छ?
होइन, हाम्रो त विभिन्न अब क्युआरहरू हामीले चाहिँ सार्वजनिक गरिदिएको छौँ होइन।
हजुर
क्युआरहरूबाट चाहिँ धेरै आइराख्नु भएको छ र यहाँनिर चाहिँ अब क्युआर नचलाउने आमा बुवाहरूले चाहिँ ल्याइदिइराख्नु भएको छ होइन।
हजुर,
प्रत्येक दिन चाहिँ 3 लाख 4 लाखको हाराहारीमा आइराखेको छ क्यास पैसा यहाँ। अनि अब क्युआरबाट पनि आइराखेको छ। क्युआरबाट 10,000, 5,000, 500, 100, 50 त्यस्तो थुप्रै आइराखेको छ।
क्युआरदेखि पनि आइरहेको। यो आर्थिक सहयोग चाहिँ अब यति नै हो भनेर रोक्ने हो कि अथवा के छ यो तपाईँहरूको सरसल्लाह?
होइन, अब त्यहाँनिर के कति हुन्छ होइन, अझै अब फाइनल भएको छैन। अब गर्दै जाँदाखेरि अब त्यहाँ 2-3 वटा पुल पनि बन्न सक्छ, हेर्दै जाउँ होइन, एउटै मात्रै नभएर त्यो पनि प्लान।
आजसम्म चाहिँ तपाईँको व्यक्तिगत खातामै थियो, अब के हुन्छ यो निर्माण समिति बनिसक्यो?
हजुर, यो चाहिँ हजुर निर्माण समिति हुँदा मै हो, कोषाध्यक्ष मै हो। मेरै खातामा चाहिँ आधिकारिक खाता बनाएर चाहिँ 3 महिनाको लागि चाहिँ चलाउने भन्ने
ए, यो निर्माण समितिको खाता बन्दैन?
बन्दैन।
निर्माण समितिको खाता बनाउने भन्ने कुरा थियो नि त।
होइन, त्यो विषयमा चाहिँ अहिले छलफल हुन्छ होला, अहिलेसम्म चाहिँ त्यस्तो छैन। म चाहिँ अब केन्द्रको कोषाध्यक्षको हैसियतले पनि सायद विश्वास गरेर होइन, मेरो अब एउटा नचलेको खाता थियो, त्यही चाहिँ चलाइराखेको छु।
अहिले निर्माण समिति अहिले बनिसक्यो?
बन्दैछ, उहाँले चाहिँ यहाँ सामान ल्याइदिनु भएको र म चाहिँ रिसिभ गर्न निस्केको मात्रै हो, बनिसक्यो भन्दा पनि हुन्छ।
बन्दैछ। अब दार्चुला कसरी जाने भन्ने कुरा त्यो तपाईँहरूले अहिले छलफल गरिसक्नु भएको छैन?
अब छलफल गर्छौँ हामी, जति 16-17 जनाको टिम बनिएको छ, टिम जति चाहिँ रहेर चाहिँ अब कसरी जाने के गर्ने भन्ने कुरा हुन्छ नि त।
अब छलफल हजुर
अब त्यहाँ त हाम्रो त्यो दिन अब 24 गते नै हामीले त काम थाल्नु पर्यो होइन।
पर्यो।
अब गिटी कुट्नेहरूदेखि लिएर त्यहाँ त अब औजारहरू किन्न सकिँदैन। अनि यहीँ अब धरानमै भएको श्रमदाताहरूले चलाउँदै गर्नुभएको औजारहरू चाहिँ केही कुराहरू चाहिँ लानुपर्छ होला। अनि अब एक दुईवटा माइक पनि किन्नुपर्ने छ, त्यही आज चाहिँ हाम्रो सपिङहरू हुन्छ र भोलि गाडी बन्दोबस्त गरेर चाहिँ हामी पर्सि बिहानै लाग्छौँ।
यहाँदेखि चाहिँ जाने, हामी पनि जाने भनेर यहाँ चाहिँ कतिका भनिरहेका छन् त यहाँ श्रमदाताहरूले, के छ तपाईँहरूसँग सम्पर्क उहाँहरूको?
जाँदा चाहिँ यस्तो भन्नुहुँदैछ हाम्रो गोपालजीले चाहिँ, जानेहरूको चाहिँ नाम टिपेर अनि उहाँहरूको फोटो होइन, अनि टी सर्ट बनाएर मात्रै जानुपर्ने रहेछ पहिलो लटमा कतिजना, किनभने त्यहाँ त बस्नको लागि चाहिँ अलिकति समस्या हुँदो रहेछ नि त जाडो ठाउँमा।
ए ए
अनि 50-60 जना जाने, अनि फेरि उहाँहरू फर्केपछि अब कति दिन बस्नुहुन्छ उहाँहरू होइन, अनि उहाँहरू फर्केपछि फेरि अर्को लट जाने क्या।
ए
त्यस्तो सिस्टमले चाहिँ एकदमै राम्रो तरिकाले गरिराख्नु भएको छ। र यहाँदेखि चाहिँ ठाउँ ठाउँमा रिसिभ होइन हाम्रो बाटो देखाउने मान्छेहरू पनि हुनुहुँदो रहेछ है।
एकद्वार प्रणालीबाट जाने भन्ने कुरा पनि रहेछ नि त होइन?
हजुर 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 हजुर, त्यो सिस्टममा, एकदमै सिस्टममा।
यो भने चाहिँ सिस्टममा आयो होइन?
अनि तपाईँको बिमाहरू पनि गराउने सिस्टमहरू त्यो पनि गर्ने भन्ने कुराहरू उहाँको मुखबाट अहिले म पनि सुन्दैछु। एकदमै राम्रो सिस्टमले गयो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त।
तपाईँ पनि जानुहुन्छ?
म त जानै पर्यो। म जान्छु।
जानुहुन्छ है।
हजुर, म फर्स्ट।
अब यो चामल आएको छ, यो चामल उतै जान्छ?
हजुर, उतै जान्छ यो चामल। यति मात्रै होइन, अझै अरू धनगढीबाट लगाउने कि यहाँदेखि लगाउने भन्ने कुरो छ कि।
हजुर
अब कहाँदेखि चाहिँ अब हामी त जति सक्दो सस्तो होइन, हाम्रो दाताहरूले दिएको कुराहरू जति सक्दो चाहिँ हामीले बचाउने कोसिस गर्नु पऱ्यो त यस्तो खानेकुराहरू होइन।
हजुर
निर्माणको कार्यमा त हामीले कन्जुसाइ गर्नु हुँदैन होइन, जति भए पनि हामीले खर्च गर्नु पऱ्यो।
पऱ्यो।
यो खाने उमा चाहिँ अलिकति बचाउ, जहाँ दुई चार पैसा सस्तो छ त्यहाँनिर चाहिँ किनौँ कि भन्ने मेरो चाहिँ व्यक्तिगत सोचाइ।
के छ माननीयज्यू, गएर शिलान्यास मात्रै गर्नुहुन्छ कि श्रमदानमा पनि जोडिनुहुन्छ योपालि चाहिँ?
त्यहाँनिर एक दिन चाहिँ श्रमदान गरेर सायद फर्किनुहुन्छ।
उहाँको श्रमदान पनि रहन्छ।
हस्, श्रमदान रहन्छ।
र यो सँगै अब तपाईँहरू चाहिँ कहिलेसम्म रहनुहुन्छ या सँगै फर्किनुहुन्छ
म चाहिँ 15-20 दिन रहन्छु पहिलो लटमा, त्यसपछि आएर अनि फेरि जान्छु। म चाहिँ आउने जाने क्रम भइरहन्छ मेरो चाहिँ, किनभने यता मैले पार्टीको पनि काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि फेरि त्यहाँनिर चाहिँ अलिकति समस्या चाहिँ फोनको समस्या, टावर नहुने समस्या पनि सुन्दैछु। त्यो भएको कारणले गर्दाखेरि अब फोन चाहिँ अब हामी यस्तो पनि छ, क्युआरहरू चाहिँ अब धेरै अरू अरूको अब युज गर्ने भएको हुँदाखेरि चाहिँ आधिकारिक क्युआरहरू चाहिँ मेरै भए पनि फेरि फोन गरेर उहाँहरूले कन्फर्म गर्नुहुन्छ के। त्यो भएको कारणले दाताहरूले त्यो भएको कारणले गर्दाखेरि म त एकदमै टावर हुने ठाउँमा नै बस्नुपर्ने हो,
दाताहरूबाट?
अपडेटेड कन्ट्याक्टमा तपाईँ रहनु पर्यो।
खासै अपडेट हुनु कन्ट्याक्टमा रहनुपर्ने हो। तर अब यो पनि काम हामीले सक्सेस बनाउनु नै छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजना जुटेर अनि जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ ग्रुप ग्रुपको नाम टिपाएर उहाँहरूको टी सर्ट बनिसकेपछि मात्रै उहाँहरू चाहिँ त्यो टी सर्ट लगाएर जानुपर्ने रहेछ म भन्न चाहन्छु। त्यो आफ्नो खुसीले चाहिँ जानु पाइएन, त्यसरी चाहिँ नपाउने रहेछ।
है, म आफै व्यक्तिगत रूपले आउँछु भन्न चाहिँ पाइएन।
पाइएन पाइएन। तपाईँले यहाँ सम्पर्क गरेर तपाईँको टी सर्ट बनेर नाम टिपाएर त्यहाँ अब बस्ने ठाउँ खाली हुनु पर्यो होइन।
पाइएन। नाम टिपाएर
महिलाहरूको पनि त्यही छ, पुरुषहरूको पनि त्यही हो।
अहिले यो पहिलो लटमा चाहिँ महिलाहरूलाई नलाने त्यस्तो पनि भन्नुभएको छ।
नलाने चाहिँ भन्नुभएको छ, तर म चाहिँ जानै पर्ने भएको कारणले गर्दाखेरि म चाहिँ एकजना हजुर हजुर दिदीबहिनीहरू चाहिँ जानुहुन्न, म चाहिँ एकजना त साथी लान्छु, एकजना दुईजना त जानै पर्यो।
तपाईँको सदस्यको हिसाबले जानुहुन्छ, तर अन्य दिदीबहिनीहरूलाई चाहिँ।
पऱ्यो।
म एकजना बहिनीलाई चाहिँ लगेर जान्छु।
र यो सँगै अहिले सहयोग सङ्कलनमा देव रुम्गालीसँगै दुईजनाको टिम हुनुहुन्छ, उहाँहरू आधिकारिक रूपमा होइन होइन?
होइन, उहाँहरू आजदेखि आधिकारिक हुनुभयो।
अब उहाँ
उहाँ देव नुमदाली दाई सहको सदस्य हुनुभएको छ र हाम्रो खगेन्द्र दाई चाहिँ उपाध्यक्ष हुनुभएको, जिम्मेवारी उहाँहरूको परेको छ।
अब चाहिँ जिम्मेवारी
अब अहिले
उहाँहरू चाहिँ उहाँ जानु परेन, यहीँ बसेर उहाँहरूले काम गर्नुहुन्छ।
रुम्दाली दाईहरू चाहिँ जानुहुन्न, पालो पालो गर्नुहुन्छ दुईजना भाइ दाजुभाइहरू।
ए
अब भने चाहिँ आधिकारिक रूपमा नै उहाँहरू यहाँ कोष सम्हाल्ने।
हजुर, सम्हाल्ने हुनुभएको छ। एकदमै धेरै राम्रो काम गर्दै आउनु भएको छ। हजुर, हुन्छ काका,
ल
हस्,
हुन्छ, हस् हस्
हुन्छ,
जानकारीको लागि धन्यवाद।
हस्।
धेरै धेरै धन्यवाद। दार्चुला जाँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त?
म त एक वर्ष भयो म दार्चुला यो 7 नम्बर प्रदेश घुमेको। दार्चुलाको केही भागहरू घुमेको छु र जुन ठाउँमा यो यस्तो काकाले लानुभयो ए जुन ठाउँमा अहिले पुगेको जुन पुल लगाउँदैछ होइन, दुम्लिङ भन्ने ठाउँमा चाहिँ पुगेको छुइनँ, तर सुन्डामुन्डा भन्ने ठाउँसम्म चाहिँ म पुगेको छु
छैन। तपाईँ पुग्नु भएको छ, घुम्नको लागि जानुभएको,
घुम्नको लागि। म 7 नम्बर प्रदेश सबै जिल्ला 9वटा जिल्लामा 8वटा जिल्ला चाहिँ घुमेर आएको।
घुम्नु भएको छ तपाईँ।
हजुर,
हो, अझ यसपालि झन् अब त्योभन्दा माथि जाँदैछौँ, उत्साहित हुनुहुन्छ।
धेरै माथि, धेरै माथि उत्साहित अनि यति राम्रो पुण्यको काम गर्नु जाँदैछौँ होइन, त्योभन्दा ठुलो के हो र भन्नु न होइन। त्यहाँको बच्चाहरू, त्यहाँको दिदीबहिनीहरूको श्रीमान त्योमा चुनबाट मृत्यु भएको कुराहरूदेखि लिएर होइन, धेरै कुराहरू भिडियोमा हेर्दाखेरि त आँसु आउँछ क्या, त्यस्तो खालको दृश्यहरू छ। त्यहाँबाट त्यस्तोबाट बचाउनको लागि हामी जाँदैछौँ, एउटा पुण्यको काम गरिरहेका छौँ र देश विदेशबाट हाम्रो यो अभियानलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्दैछन् भने दार्चुलामा गएर दुईटा भए पनि ढुङ्गा बोकेर आउनु छ, मलाई रहर छ भनेर पनि कतिले भनिरहेका छन्
हजुर, हो त्यही त, त्यस्तो इच्छुकहरूले चाहिँ अब टिम बनाएर होइन, यहाँनिर चाहिँ अब हामी सम्पर्क नम्बरहरू छोडिदिन्छौँ, उहाँहरूलाई चाहिँ नाम ठेगाना आफ्नो फोटो त्यही हो, अघि मैले भनेको त्यसरी नै जान सक्नुहुन्छ।
है।
हजुर,
भनेपछि एकैचोटिमा धेरै हुल चाहिँ जान नसकिने रहेछ त्यहाँ,
त्यसरी चाहिँ बस्नको अलिकति समस्या, खाना र
खाना र बस्न
समस्याले गर्दा
बस्नको, खाना त अब जस्तो सुकै खाइएला होइन, त्यहाँनिर बस्न त अब जाडो छ नि त, जाडोको टाइममा त गाह्रो हुन्छ नि त त्यहाँ त।
खाइएला।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि तातो तातो लुगा चाहिँ बोकेर जानुपर्ने हुन्छ है।
अहिले समिति बनिसक्यो त्यो
समिति बनिसक्यो, अहिले भन्नुहुन्छ है त्यस्तो विषय
को को उहाँले।
एनाउन्समेन्ट हुन्छ।
एलाउन्समा चाहिँ मैले थोरै दुईजनाको मात्रै नाम दिएँ, अहिले भन्नुहुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्